एउटा होटलमा गएको थिएँ, त्यो होटलमा देखेँ एउटा सानो फोटो राखिराखेको थियो। किन यो फोटो महत्त्वपूर्ण छ भनेर मैले भने, त्यो कार्टुन जस्तो फोटो थियो। अनि त्यो कार्टुनमा चाहिँ एउटा गाईको फोटो थियो। अनि त्यो गाईको फोटो थियो अनि गाईको टाउकोलाई एकजनाले बेसरी तानिराखेको थियो, झुत्रो लुगा लगाएको थियो। अर्कोतिर पुच्छरलाई अर्को व्यक्तिले तानिराखेको थियो, त्यो पनि एकदम दुखित पीडित एकदमै पुच्छर चाहिँ तानिराखेको थियो र गाईलाई टुक्रै गर्ने किसिमबाट तानातान गरिराखेको थियो। अनि एकजना मैले देखेँ अर्को हृष्टपुष्ट तर कालो कोट लगाएको व्यक्ति, र त्यो व्यक्तिले के गरिरहेको थियो भने दुध दुहिराखेको थियो। अनि मैले कानुन व्यवसायीहरूलाई भने, हेर, जब तिमी मेलमिलापकर्ताको रूपमा आएको छौ, मेलमिलापकर्ताको रूपमा तिमी आएको छौ, कानुन व्यवसायीको रूपमा होइन है। हुन त फेरि हामीले मेलमिलापकर्ताको कुरा गर्दाखेरि पनि मेलमिलापकर्ताहरू यो मात्रै होइन कि मेलमिलापकर्ता भनेको चाहिँ कानुन व्यवसाय मात्र हुन सक्छ भन्ने होइन। आज कानुन व्यवसायभन्दा पनि फरक क्षेत्रबाट आएका व्यक्तिहरू सफल मेलमिलापकर्ताको रूपमा स्थापित भएको हामीसँग थुप्रै उदाहरणहरू छन्। र मेलमिलापको कुरा गर्दाखेरि अहिले हामीले हेर्ने हो भनेदेखि न्यायपालिकामा पनि हामीले कोर्ट एनेक्स्ड मेडिएसनको व्यवस्था गरेको छौँ। र कोर्ट एनेक्स्ड मेडिएसनमा हामीले गत सालको मैले तथ्याङ्क तपाईँलाई सेयर गरेँ भनेदेखि 1,51,386 मुद्दा चाहिँ मेलमिलाप हुन सक्ने प्रकृतिको मुद्दा भनेर छुट्यायौँ। त्यसमध्ये हामीले के गर्यौँ भन्दाखेरि 21,508 मुद्दा चाहिँ हामीले पठायौँ र जम्मा 33,385 मुद्दा चाहिँ हामीले पठायौँ।
भयो। अब कार्यक्रमै पनि सकिन लाग्यो नि त। होइन, भएर
र पठाइएको मुद्दामध्ये सफल भएको मुद्दा त 4,623 मात्रै भयो।
अब एकजना मात्र हो कि बोल्न आउने?
अत्यन्त न्यून सङ्ख्या हाम्रो मेलमिलापको सफलताको दर रहेको छ र यो चाहिँ एकदमै डरलाग्दो अवस्था छ। जबकि मैले काठमाडौँ महानगरपालिकाको हेर्दै थिएँ, 141वटा मेलमिलाप सफल भएको रहेछ। अब हामीहरू सबैजनाले, चाहे त्यो स्थानीय निकाय होस् वा हामी न्यायपालिकाले नै किन नहोस् अथवा राज्यले नै किन नहोस्, मेलमिलापलाई कसरी एउटा विवाद समाधानको अनौपचारिक माध्यमबाट एउटा स्थायी समाधानको बाटोहरू खोजी गर्ने भनेर चाहिँ यसलाई हामीले प्राथमिकताको केन्द्रबिन्दु बनाउन आवश्यक छ। र त्यसैले यसपालि हाम्रो सर्वोच्च अदालतले आफ्नो कार्ययोजना बनाउने क्रममा हामीले के निर्णय गर्यौँ भन्दाखेरि कि यस्तो कार्ययोजना बनाउँदाखेरि हामीले यो मेलमिलाप हुन सक्ने प्रकृतिको पहिला मुद्दा छुट्याएर त्यसको 50% मुद्दा हामीले चाहिँ मेलमिलापको लागि पठाउने भनेर भन्यौँ। र पठाउने त भन्यौँ, तर बजेट त्यो अनुसारको छैन भन्दाखेरि एकातिर हाम्रो रेसियोहरू बढाउनु पर्नेछ। मलाई लाग्छ, म विश्वस्त छु र स्थानीय निकायले पनि त्यो प्रक्रियालाई अगाडि बढाउँछ। तर यसमा चाहिँ अब हामीले अदालतसँग पनि अलिकति न्यायपालिकासँग पनि कसरी कोलाबरेट गर्ने, किन भन्दाखेरि स्थानीय निकायको न्यायिक समिति मेलमिलाप चाहिँ हामीसँगै जोडिएको संरचना हो भनेर भन्छु र हामी सबैको एउटा न्यायको लागि साझा थलोको रूपमा पनि हेर्छौँ। भन्दाखेरि यो नगरपालिकाहरूले अथवा गाविसहरूले अथवा अहिले त वडा वडामा मेलमिलाप पुगेको छ भनेदेखि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ मेलमिलापको केन्द्रको लागि चाहिँ कसरी एउटा भौतिक संरचनाहरूमा साझेदारीको कुरा गर्ने र यो समुदायमा हुने मेलमिलापलाई कसरी बढावा दिने भन्ने कुरा महत्त्वपूर्ण छ। अब यही मेलमिलापको कुरा गर्दाखेरि पनि के देखिँदो रहेछ भन्दाखेरि मेलमिलापमा अहिले सबभन्दा अर्को ठुलो चुनौती चाहिँ के देखिएको छ भन्दाखेरि मेलमिलाप भएको पनि कार्यान्वयन भएन भन्ने कुरा, कार्यान्वयन नभएको कुराहरू। र हामीले जब न्यायको कुरा गर्छौँ, न्याय भनेको चाहिँ अहिले के भन्दाखेरि एकातिर छिटो छरितो न्याय होला, अर्को गुणस्तरीय न्याय होला, अर्को हामी के भन्छौँ भन्दाखेरि कार्यान्वयन हुने न्याय। त्यसैले चाहे हामीले न्यायिक समितिबाट गरेको निर्णय किन नहोस् वा मेलमिलापबाट गरेको निर्णय नै किन नहोस्, त्यसमा हामीले कार्यान्वयनको लागि कार्यान्वयन अधिकारी एकजना हामीले नियुक्त गरेनौँ भनेदेखि त्यो हाम्रो मेलमिलाप पनि कार्यान्वयन नहुन सक्ने अवस्था हुन्छ अथवा न्यायिक समितिको निर्णयहरू पनि कार्यान्वयन हुन नसक्ने अवस्थाहरू आउला, त्योप्रति हामी चनाखो हुनुपर्छ। र अघि हाम्रो टेक नारायणजीले भन्नुभयो कि हामीले चाहिँ अन्तरिम राहत र अन्तरिम क्षतिपूर्ति अथवा अन्तरिम संरक्षणका कुराहरूलाई चाहिँ कसरी हेर्ने र अन्तरिम संरक्षणको हामीले कुरा गऱ्यौँ। तर तपाईँ हामीले के बिर्सिनुहुन्न भन्दाखेरि अहिले हरेक एउटा फौजदारी संहिता, देवानी संहिता छ हामीसँग र थुप्रै अन्य कानुनहरूले पनि, घरेलु हिंसा सम्बन्धी कानुन, अन्य थुप्रै कानुनहरूले पनि एउटा न्यायिक समितिबाट विवाद समाधानको बाटोहरू त दिएको छ। त्यहाँ क्षतिपूर्ति हरेक कसुर अहिले क्षतिपूर्ति सहितको कसुर हो। तर क्षतिपूर्तिको अहिलेसम्म हाम्रो न्याय प्रणालीमा के देखिन्छ भन्दाखेरि कसुरको अनुसन्धान हुन्छ, क्षतिको अनुसन्धान नै हुँदैन। अनि क्षतिको जब अनुसन्धान हुँदैन त्यसको परिपूर्ति कसरी गर्ने, परिपूरण कसरी गर्ने? जबकि संविधानको परिकल्पना न्यायको कुरा गर्दाखेरि क्षतिपूर्ति सहितको न्याय अथवा पीडकलाई दण्ड दिने मात्र होइन कि जुन पीडा पुगेको छ त्यो पीडालाई कसरी परिपूरण गर्ने, कसरी सम्बोधन गर्ने भन्ने अहिलेको न्यायको अवधारणा छ। त्योतर्फ पनि म चाहिँ न्याय समिति र मेलमिलापकर्तालाई चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अब अहिले अब हामीले कस्तो भन्दाखेरि यो के देखिन्छ भनेदेखि यो क्षमताको कुरा गर्यो होइन। अब हामीले एउटा कुरा त के पनि बुझ्नुपर्छ भन्दाखेरि किन न्यायको आवश्यकता डिमान्ड बढिराखेको छ भन्दाखेरि अन्याय जताततै छ होइन, हिंसा जताततै छ। अब त्यो बेलामा एउटा अन्याय जताततै हुनु, अन्याय धेरै हुनु भनेको त एउटा न्यायको लागि एउटा डरलाग्दो स्थिति पनि हो। अब यहाँनिर न्याय र न्यायकर्ताको कुरा गर्दाखेरि हामीले के कुरालाई बिर्सिनुहुन्न भन्दाखेरि त्यो न्याय के हो त भन्दाखेरि न्याय भनेको त तपाईँको चाहिँ न्याय सक्षमता पनि हो। अघि सक्षमताको प्रश्न धेरै उठिराखेको छ। निश्चय पनि सक्षमताको विकास गर्न आवश्यक छ। सक्षमताहरू आफैले आफैलाई हामीले स्थापित पनि गरिराखेको छौँ। यो लर्निङको चाहिँ कहिले पनि एन्ड हुँदैन, यो निरन्तर रूपमा गरिराख्नुपर्ने कुरा हो। तर न्यायिक मनको कुरा पनि धेरै महत्त्वपूर्ण छ। न्यायिक मन कसरी ल्याउने होइन, स्रोत साधनको एउटा पर्याप्त व्यवस्थापन कसरी गर्ने र हामीसँग अवसर के छ भन्दाखेरि फेरि उपमेयरहरू त बजेट बनाउने पनि व्यक्तिहरू, त्यो बजेट बनाउँदाखेरि नै न्यायिक समितिको लागि मेलमिलापको लागि पनि हामीले कसरी बजेट व्यवस्थापनहरू गर्ने। र अहिले अर्को राम्रो एउटा हामीले के देखेको छ भन्दाखेरि स्थानीय सरकारले अदालतहरूलाई पनि धेरै सहयोग गरिराखेको छ, स्रोत साधनहरू जहाँ पर्याप्त रहेको छ त्यो पनि गरिराखेको छ। र मलाई त्यसैले अघि आँखामा पट्टी लगाएको फोटो देखाएको थियो, न्यायको कुरा गर्दा आँखामा पट्टी लगाएको। र अबको न्याय भनेको के भन्दाखेरि निश्चय पनि आँखामा पट्टी किन लगायो भन्दाखेरि आँखा बन्द गरेर पनि तिमी तटस्थ छ है, तिमी कसैबाट पनि प्रभावित भइराखेको छैनौ, कसैको पनि दबावमा छैनौ, किन तिम्रो आँखा बन्द छ, तिम्रो मन बोल्छ भनेर भन्थ्यो। अहिले आँखा खोल्ने चलन छ, अहिले न्यायमूर्तिको आँखा खोल्ने चलन छ। आँखा खोलेर, बुझेर, देखेर, अनुभूत गरेर न्यायको सुनिश्चितता गर्नुपर्ने हाम्रो आजको आवश्यकता पनि रहेको छ। त्यसैले हामीसँग जिम्मेवारीहरू धेरै रहेका छन् र यो जिम्मेवारी को लागि हामीलाई के भन्दाखेरि यो अहिले के गरेको छ, यो निर्देशिकाले चाहिँ धेरै अवसरहरू पनि हामीलाई दिएको छ। र यो अवसरहरूको हामीले प्रयोग गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो तटस्थताको र स्वच्छताको प्रश्न चाहिँ अहिले पनि बार बार उठ्ने गरेको छ, विशेष गरेर न्यायिक समितिमा। किन भन्दाखेरि निर्वाचित सदस्य, निर्वाचित उपाध्यक्ष, अध्यक्ष, संयोजक हुने भएकोले गर्दाखेरि अब हामीले आफूलाई स्थापित गर्न आवश्यक छ। किनभनेदेखि हुन त अब त्यहाँ एउटा मान्छेले भन्दाखेरि एउटा दलबाट निर्वाचित भएको छ, ऊ कसरी स्वच्छ र तटस्थ हुन सक्छ, तर त्यही समुदायको विवाद छ नि, अर्को पक्षले पनि त हेरिराखेको छ, भोलि पनि त चुनाव लड्नुपर्ने स्थितिहरू आउला। तर पनि एउटा चुनाव एउटा राजनीतिक दलबाट लडेर अब ऊ स्वच्छ भएर काम गर्ने जुन एउटा ठुलो चुनौती छ, जिम्मेवारी छ, त्यो काममा तपाईँहरूमाथि कुनै पनि किसिमको प्रश्नहरू नउठोस्, कुनै पनि दबाब, कुनै पनि प्रभावमा न। अघि काशीजीले भन्नुभयो कि एउटा सुशासनको कुरा गर्नुभयो, आर्थिक सुशासन अथवा आर्थिक दबाब मात्रै दबाब होइन, कुनै पनि दबाबमा र प्रभावमा नपरिकन आफ्नो कामहरू गर्नुपर्ने ठुलो एउटा जिम्मेवारी छ। त्योतर्फ तपाईँहरू अत्यन्त सचेत हुन आवश्यक छ। र त्योसँगै म अर्को अन्तिममा के भन्छु भन्दाखेरि हामीले यो न्यायिक समितिको वा मेलमिलापकर्ताको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ के पनि बिर्सिन हुँदैन भन्दाखेरि हामीले चाहिँ अब प्रविधि मैत्रीय न्याय प्रणालीको स्थापना कसरी गर्ने, मेलमिलाप गर्दाखेरि पनि प्रविधिको साथमा प्रविधिलाई प्रयोग गरेर, जस्तो धेरै घरेलु हिंसाका मुद्दाहरू आउँछ, परिवारको विवादको कुरा आउँछ र अहिले एउटा विश्वव्यापीकरण सँगसँगै कोही नेपालमा बस्छ, कोही विदेशमा, के गरे अस्ट्रेलियामा होला, कोही अमेरिकामा होला भन्दाखेरि यो खालको जुन एउटा अवस्थाहरू छ त्यहाँ चाहिँ प्रविधिलाई प्रयोग गरेर मेलमिलाप गर्ने, प्रविधिको माध्यमबाट न्यायिक समितिको कार्य सम्पादन हामीले कसरी गर्ने। र त्यो सँगै मेरो अन्तमा के भन्छु भन्दाखेरि मेलमिलापकर्तालाई कसरी हामीले उत्साहित गर्ने। किन भन्दाखेरि मेलमिलापकर्ता के स्वयंसेवक मात्रै हो वा मेलमिलाप एउटा पेसा हो? र यदि मेलमिलापकर्ताको समयहरू जुन हामीलाई दिइराखेको छ त्यो समयको सम्मान कसरी गर्ने, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसैले अन्त्यमा यो कार्यक्रममा बोलाउनु भएर यो न्यायिक समिति र मेलमिलापको प्रभावकारिताको लागि यो जुन तपाईँको अहिले निर्देशिका आएको छ त्यो निर्देशिकाले देखाएका जुन खाडलहरू छ त्यसलाई पूर्ति गर्नको लागि, प्रभावकारी न्याय सम्पादनको लागि हामी तपाईँसँगै छौँ। तर एउटा मैले प्रश्नको उत्तर गर्न आवश्यक जस्तो लाग्यो। अघि मेयर सरी हाम्रो धादिङबाट आउनुभएको उहाँको ढुङ्गानाजीको एउटा प्रश्न के थियो भन्दाखेरि यो एक वर्षमै असंवैधानिक हुनुपर्ने, अहिलेसम्म असंवैधानिक घोषणाहरू भएन, यो त आफै हुनुपर्ने हो भन्ने प्रश्न उठाउनुभयो। कुनै कुरा चाहिँ त्यो असंवैधानिक हो कि संवैधानिक हो त्यसको परीक्षण गर्न आवश्यक छ। बिना परीक्षण त्यो दफा, त्यो धारा निष्क्रिय वा असंवैधानिक हुन सक्दैन। कुनै न कुनै निकायबाट त्यो संवैधानिक छ कि असंवैधानिक छ घोषणा हुन आवश्यक छ। त्यो परीक्षणको माध्यमबाट मात्रै हुन्छ र अदालतले अहिले पनि धेरै, अहिले त न्याय तपाईँको चाहिँ स्थानीय निकायले बनाएको कानुनहरूको पनि संवैधानिकताको परीक्षणहरू गरिराखेका छ। तपाईँहरूको स्थानीय सरकारहरूको बिचमा साझा सूची वा एकल सूचीका विषयहरूमा पनि थुप्रै विवादहरू अदालतले समाधान गरिराखेको छ। त्यसैले परीक्षण अदालतले गर्छ, घोषणा अदालतले गर्छ, त्यो बिना आफै निष्क्रिय हुन सक्दैन। र अन्तिममा चाहिँ न्याय सम्पादनमा चाहे त्यो मेलमिलापको माध्यमबाट होस् वा न्यायिक समितिको मार्फत होस्, एउटा स्थायी प्रकृतिको न्याय, छिटो छरितो न्याय, एउटा पहुँचयोग्य न्याय र सस्तो न्यायको लागि तपाईँहरूसँग हातेमालोको आह्वान गर्दै म बिदा लिन्छु।